अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशभरका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम बीमा बहसको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। गत साता हामीले प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईसँग बीमा बहस गरेका थियौँ र आजको अङ्कमा हामीले सोही बीमा बहसको निरन्तरता प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामी विशेष गरी प्राइम लाइफ इन्सुरेन्सका विभिन्न आयामहरूबारे उहाँसँग बहस गर्दैछौँ भने हामी प्राइम लाइफ इन्सुरेन्सका विभिन्न बीमा प्रोडक्टहरूका बारेमा पनि खास चर्चा परिचर्चा गर्नेछौँ।
स्वागत छ सर कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै राम्रो छु।
जस्तो बिमा क्षेत्रमा प्राइम लाइफ इन्सुरेन्सको उपस्थिति कस्तो छ, आम ग्राहकले कस्तो खालको रेस्पोन्स गरिरहनु भएको छ?
अब यसो छ, प्राइम लाइफको उपस्थितिलाई भन्ने हो भनेदेखि त सुरुदेखि नै प्राइम लाइफको जहिलेदेखि स्थापना भयो त्यो बेलादेखि नै प्राइम लाइफले आफ्नो उपस्थिति चाहिँ जनाएकै हो बिमा उद्योगमा, जीवन बिमा उद्योगमा। ब्रान्डिङका कुराहरूदेखि लिएर भनौँ न एउटा स्लोगान शून्यवा तीन विचार गरौँ एकछिन भन्नेदेखि कुरादेखि लिएर अथवा चाहिँ कुनै एउटा सेलिब्रेटीलाई चाहिँ नि ब्रान्ड एम्बासडर बनाउनेदेखि लिएर यो सबै कुरामा प्राइम लाइफ असाध्यै उत्साहजनक रूपमा अगाडि आएको सुरुदेखि नै। र बिचमा केही समय चाहिँ अलिकति खर्च वर्चमा असाध्यै राम्रो भयो, तर चाहिँ जुन किसिमको व्यवसायको स्तर चाहिँ अलिकति बिचको 2-3 वर्ष चाहिँ अलिकति स्लो भएको हो। तर अहिले विगत 5 वर्षदेखि चाहिँ त फेरि पनि यसले एउटा आफ्नो प्लेस जुन बनाउनु पर्ने इन्डस्ट्रीमा प्लेस बनाएकै छ। र कुनै पोइन्ट अफ टाइममा आजभन्दा 2 वर्ष अगाडिको अवस्था भन्ने हो भनेदेखि त 9वटा जीवन बिमा कम्पनीमध्ये 4 नम्बर, 3 नम्बर, 4 नम्बरको हाराहारीमा पुगिसकेको थियो। त्यो 3 नम्बर 4 नम्बर भन्ने क्रममा चाहिँ यसको संरचनाहरू, नेटवर्किङ, त्यसपछि आएर यसका कर्मचारीको सङ्ख्या, त्यसपछि आएर चाहिँ कर्मचारीले दिने तालिम विविधका कुराहरू, बिमा शुल्कको कुरा, प्रथम बिमा शुल्क, रिन्युअल बिमा शुल्क, जीवन बिमा कोष, लगानीमा हुने प्रतिफल, यी सबै इन्डिकेटरहरूलाई एभरेज अप गर्दाखेरि त्यो अवस्थामा आएको हो। र अहिले रिसेन्टली अहिले चाहिँ भनौँ न अस्ति अब 3 महिनाको हाम्रो पहिलो चौमासिकको हेर्दाखेरि पनि बिमा शुल्कको हिसाबमा हामी 19वटा कम्पनीमध्ये 7 नम्बरमा छौँ। र यसको संरचना, यसका ह्युमन रिसोर्सका कुराहरूदेखिलाई सबैलाई हेर्ने हो भने हामी 4 नम्बरमा थियौँ। मुनाफा, लगानीको आधारमा मुनाफाको हिसाबलाई हेर्ने हो भने हामी 1 नम्बरमा छौँ। जीवन बिमा कोषको आकारमा पनि हामीहरू 5 नम्बर 6 नम्बरमै छौँ। भन्दाखेरि अब यो सबैलाई पनि एभरेज अप गर्ने भने आज पनि हाम्रो अवस्था भनेको 4 र 5 को बिच भन्ने हुन्छ होला 19वटा मध्येमा कुरा गर्दाखेरि। तर त्यति भनिरहँदाखेरि त्यो नम्बरिङ भन्नुभन्दा पनि हामीले दिने सेवाको स्तरको कुरा हो। सेवाको स्तरमा हामी अहिलेको जुन प्रविधि छ, प्रविधिको पूर्ण प्रयोग गरिराखेका छौँ हामीहरूले। जस्तो आजको दिनमा प्राइम लाइफले अनलाइन पोलिसी बेच्ने एउटा चाहिँ प्रावधान सुरु गराइदिएको छ। गत पुसदेखि हामीले स्टार्ट गऱ्यौँ। आज कोही पनि व्यक्तिलाई यदि 5 लाख रुपियाँको जीवन बिमा गर्नु मन लाग्यो भने उहाँले घरैमा बसेर आफ्नो बिमा गर्न पाउनुहुन्छ, without any hassle, without involvement of any agent। र हाम्रो चाहिँ वेबसाइटमा, एप्समा यो सबै कुराको व्यवस्था हामीले गरिदिएका छौँ। र यो सबै चिजलाई यसरी हेरेर ल्याउँदाखेरि हाम्रो उपस्थिति, मैले आज सिइओ भन्नुभन्दा पनि यो उद्योगलाई समग्र रूपमा हेर्दा यसलाई राम्रो उपस्थिति छ र राम्रै उपस्थितिमा हामीहरू काम गरिरहेका छौँ भन्न सक्छु।
वित्तीय अवस्थाको हिसाबले चाहिँ कस्तो छ?
वित्तीय अवस्थामा त असाध्यै राम्रो। म चाहिँ त्यति कुरामा त एउटा गौरवै गरेर भन्न सक्छु कि जुन स्तरको हाम्रो व्यापारको आकार छ, जुन स्तरको हाम्रो जीवन बिमा कोष छ र जुन हिसाबमा हाम्रो लगानी योग्य रकम छ, भनौँ न जीवन बिमा कोष आज हामीसित चाहिँ 1000 करोडको भइरहँदाखेरि हामीसित 1250 करोडको लगानी योग्य रकम छ। भनाइको मतलबले करिब करिब 200 करोड रुपियाँ सेयरधनीले हाल्नु भएको छ र 1000 करोड चाहिँ नि बिमा गर्ने बिमितहरूको कोषको पैसा छ। र त्यो 1200 करोड रुपियाँलाई नै हामीले अति नै राम्रो प्रतिफल आउने सुरक्षित ठाउँमा, तर फेरि त्यो सुरक्षित ठाउँमा प्रतिफल आउने भनिरहँदाखेरि चाहिँ कहीँ प्रतिफल बढी होला, कहीँ सुरक्षाको प्रत्याभूति बढी होला, तर निर्देशन चाहिँ यहाँ फेरि हामीले मान्नुपर्ने हुन्छ नियमनकारी निकायको। त्यस कारण त्यो नियमनकारी निकायले दिएको निर्देशनको परिधिभित्र रहेर चाहिँ जुन लगानी गरेका छौँ त्यो हिसाबले सबैभन्दा राम्रो, आकर्षित र उच्च प्रतिफलयुक्त ठाउँमा हामीले लगानी गरिराखेका छौँ।
हजुर।
स्पेकुलेटिभ एसेट्समा धेरै कम छ हाम्रो इन्भेस्टमेन्ट भनौँ न,
हजुर।
एक मतलब स्योर सर्ट रिटर्नहरूमा बढी इन्भेस्टमेन्ट गरेका छौँ। त्यसले गर्दाखेरि असाध्यै राम्रो अवस्था छ त्यो।
जस्तो प्राइम लाइफले अहिले कस्ता खालका प्रोडक्टहरू बजारमा पठाइरहेको छ र कस्तो कुन प्रोडक्टलाई चाहिँ ग्राहकले बढी रुचाइरहनु भएको छ, के छन् त्यो प्रोडक्टका विशेषताहरू?
हजुर, अब यसो छ, हामीसित प्रोडक्टको त भेराइटिज अफ प्रोडक्ट अब अहिले त सबै कम्पनीसित नै हुने भयो, तर हामीले अलिकति विशेषतायुक्त प्रोडक्टहरू भन्नाले अहिले 4-5 वटा प्रोडक्टलाई बढ्ता फोकस गरेका छौँ। एउटा प्रोडक्ट पेन्सन प्लान, जुन अब आज चाहिँ नेपाल सरकारले पनि रियलाइज गर्यो कि योगदानमा आधारित पेन्सन हुनुपर्छ भन्ने कुरालाई, यो कुरा प्राइम लाइफले आजभन्दा 10 वर्ष अगाडि बजारमा ल्याएको पेन्सन प्लान होइन। र त्यो पेन्सन प्लानमा थुप्रै अप्सनहरू छन्। एकमुष्ट मच्युरिटीमा एकमुष्ट भ्यालु लान्छु भन्न पनि पाइन्छ, होइन मेरो जीवनभरि पेन्सन पाउने प्रावधान अनुसारले गर्छु भन्न पनि पाइन्छ, होइन 5 वर्ष चाहिँ नि मलाई ग्यारेन्टेड पेन्सन चाहिन्छ भन्ने पनि पाइन्छ, 15 वर्षको ग्यारेन्टेड पेन्सन चाहिन्छ भन्ने पनि पाइन्छ। भन्नाले थुप्रै विकल्पहरूसितको एउटा छ पेन्सन प्लान हाम्रो आकर्षितमा। अर्को भनेको प्राइम लाइफको योजना भनेको बिमा योजनामा नारी बिमा योजना, जुन सिर्फ नारीहरूको लागि मात्रै भनेर डेडिकेट गरेर हामीहरूले बनाएका छौँ र त्यो अरू कसैसित पनि छैन प्राइम लाइफ बाहेक। त्यो एउटा एकै प्रकारको एउटा युनिक एउटा प्रडक्ट छ। अर्को प्रडक्ट हामीहरूको असाध्यै राम्रो अहिले बजारमा गइरहेको प्रडक्ट भनेको चाहिँ नि टर्म पोलिसी। थोरै रुपियाँ थोरै प्रिमियम तिरेर धेरै रकमको चाहिँ नि जोखिम वहन गरिदिने बिमा योजना। अब हाम्रो बजारले चाहिँ त्यो खालको पोलिसीलाई त्यति स्वीकार गरिसकेको अवस्था छैन, किनभने हामी आज पनि बिमा भनेको लगानीकै अर्को रूपको रूपमा हेरिराखेका छौँ र यो मैले बिमा गर्दाखेरि 15 वर्षपछि अथवा 20 वर्षपछि कति पैसा फिर्ता पाउँछु भनेर नै सोध्ने बढी हुन्छन्। तर हामी चाहिँ के भन्छौँ भने होइन भने बिमा भनेको त एउटा जोखिम वहन गर्ने चिज हो र जीवनको निरन्तरताको लागि चाहिने चिज हो यो। अब भन त मान्छेले कहिले के भन्छ भने मरेपछि पाउने त भने के काम भन्ने पनि एउटा सोच, त्यो हुँदै होइन कि यो मरेपछि पाउने भन्ने नै कुरा होइन। यो त के हो भनेदेखि मच्युरिटी भ्यालुमा इन्डोमेन्टमा जसको बिमा गरेको छ उसले चाहिँ मच्युरिटी भ्यालु पाउँदाखेरि पछाडिका जीवन उसको आफ्नै जीवन एउटा सुखमय जीवन हुने, आर्थिक रूपले सबल हुने, आर्थिक रूपले चाहिँ कसैप्रति परनिर्भर हुन नपर्ने एउटा आधार हो भने होइन। कथम कदाचित चाहिँ ब्रेड अर्नर अथवा चाहिँ हेड अफ the फ्यामिलीलाई के भएको अवस्थामा चाहिँ त्यो बाँकी भएका परिवारको चाहिँ निरन्तरता, जीवन निरन्तरता, तिनको शिक्षा, तिनको स्वास्थ्य, तिनको खानपिनको लागि हो भन्ने जुन एउटा इन्डोमेन्ट पोलिसीको बेसिक हो, त्यसको हिसाबले हामीहरूले कुरा गरिराखेका हुनाले आज पनि मानिसलाई बिमालाई चाहिँ त्यो जोखिमलाई भन्दा पनि लगानीको रूपमा उहाँहरूले हेरिरहनु भएको छ। अब हामीले अहिले गर्नुपर्ने काम चाहिँ के हो भने लगानीको लाभ लिने कुरा सेकेन्डरी कुरा हो, यतापट्टि जोखिम वहन हुँदा हुँदै पनि लाभ आउने बिमा मात्रै एउटा त्यस्तो चिज हो, जीवन बिमा मात्रै, जसमा लगानी लाभ र जोखिम वहन दुइटै सँगसँगै जान्छ। नत्र लाभ मात्रै लिने भए अरू थुप्रै सेक्टरहरू छन् र होइन जीवनको चाहिँ जोखिम मात्रै लिने हिसाबले हो भनेदेखि चाहिँ जुन टर्म पोलिसी हामीले प्राइम लाइफले अहिले ल्याएका छौँ म्यादी जीवन बिमा भनेर, असाध्यै सस्तो छ। आज 7,000 रुपियाँ तिरेर कोही 35 वर्षको मान्छेले वर्षको 7,000 रुपियाँ तिर्छ भने 25 लाख रुपियाँको बिमा हुन्छ उसको र 25 लाख रुपियाँको दुर्घटना बिमा हुन्छ उसको। भन्दाखेरि कथम कदाचित केही परेको खण्डमा 50 लाख रुपियाँको जोखिम वहन भइराखेको छ 7,000 रुपियाँले। तर एकातिर अर्कोतिर हामी के गरिरहेका छौँ त इन्डोमेन्ट पोलिसी, जसलाई हामीले लगानीको अर्को रूपमा हेरिराखेका छौँ, 7,000 रुपियाँ तिर्दाखेरि 1 लाखको मात्रै बिमा हुन्छ हो। यो 25 गुणा जुन डिफरेन्स छ नि, हामीले अब गर्न खोजेको भनेको चाहिँ त्यसको जानकारी गराउने हो। अब फेरि त्यसको साथमा अर्को एउटा बिमा योजना हामीले ल्याएका छौँ साह्रै न्यून आय वर्गको लागि, जस्तो हामी माइक्रो इन्सुरेन्सको रूपमा पनि लिन सक्छौँ, लघु बिमामा पनि जान सक्छौँ, लघु जीवन बिमा भनेर जम्मा 2,400 रुपियाँमा 2,10,000को बिमा हुन्छ। त्यो 2 लाख रुपियाँ चाहिँ जोखिम वहनको लागि हुन्छ, 10,000 रुपियाँ चाहिँ लगानीको लागि हुन्छ। र उहाँले 10 वर्षपछि चाहिँ वर्षको 2,400 रुपियाँ तिरिरहँदाखेरि 10 वर्षपछि उहाँले 15,000 रुपियाँ फिर्तै पाउनुहुन्छ र उहाँको चाहिँ 2,10,000को जोखिम वहन 10 वर्षसम्म भइरहेको छ। त्यो चाहिँ न्यून आय भएका र किन जीवन बिमा गर्ने अधिकार त सबैको हो नि, सबैले जीवन बिमाको सुविधा त पाउनु पर्यो नि त। प्रिमियम तिर्न सक्नेको चाहिँ बिमा हुने, प्रिमियम तिर्न नसक्नेको बिमा नहुने भन्ने त हुनु भएन नि। भनेपछि 2 लाख रुपियाँको बिमा गर्दाखेरि 14,000 रुपियाँ तिर्न पर्थ्यो भने 2,10,000को बिमा चाहिँ जम्मा 2,400 रुपियाँमा गरिदिने एउटा अर्को पनि हामीले ल्याएको छौँ। र अब कसैले होइन मलाई त धेरै रकम तिर्न सक्छु म र मलाई ठुलो रकमको चाहिँ नि जोखिम पनि वहन हुनु पर्यो र त्यसको आकर्षित मलाई प्रतिफल पनि आउनु पर्यो भन्ने खालको सोचको लागि फेरि अहिले हामीले विगत 1 वर्षदेखि 1.5 वर्षदेखि जीवन उपहार भनेर एउटा अर्को प्रयोग ल्याएका छौँ, जसमा एउटा जीवन बिमा लिइरहँदाखेरि, उपहार जीवन बिमा लिइरहँदाखेरि 1 वर्षपछि हामी उहाँलाई अर्को त्यति नै रकम बराबरको बिमाङ्क रकम बराबरको इन्डोमेन्ट पोलिसी नै उहाँलाई हामी उपहारको रूपमा दिन्छौँ।
हजुर।
र भनौँ न कसैले आज 25 लाख रुपियाँको बिमा गर्नुभयो भने एक वर्षपछि उहाँलाई हामी अर्को 25 लाख रुपियाँको बिमा उपहारको रूपमा दिन्छौँ, इन्डोमेन्ट पोलिसी दिन्छौँ र दुईटै इन्डोमेन्ट पोलिसीले बोनस पनि अर्न गर्छ, रिस्क कभर पनि गर्छ। भनेपछि जोखिम वहनको हिसाबले र प्रतिफलको पनि हिसाबले चाहिँ अति आकर्षक चाहिँ जीवन उपहार भनेर ल्याएका छौँ। र अब निकट भविष्यमा मैले एउटा अर्को पनि बिमा योजना बनाउँदैछु। अब यो चाहिँ अलिकति व्यावसायिक गोप्यता पनि राख्नुपर्ने हुनाले त्यो बजारमा आइसकेपछि त्यसको बारेमा म कुरा गरौँला। तर एउटा फरक ढङ्गले, फरक सोचले आजसम्म अरू कसैले पनि सोच्नु नसकेका र अझ अलिकति भन्नुपर्दा भल्नरेबल, एउटा भल्नरेबल लेभलको मान्छेहरू, जस्तो भन्नाले पिपुल्स लिभिङ विथ HIV, जसलाई HIV भएको छ, उहाँ ट्रिटमेन्टमा हुनुहुन्छ, HIV को ट्रिटमेन्टमा, एड्स भइसकेको छैन, लेभल 2 सम्मको चाहिँ यदि उहाँलाई HIV भएको छ भने म त्यस्ता HIV भएका व्यक्तिहरूको चाहिँ बिमा गराउने क्रममा अहिले हाम्रो एग्रिमेन्ट भइ नै सकेको छ। सायद यो हप्ता नभए भने अर्को हप्तादेखि हामी त्यो बिमा बेच्न पनि सुरु गर्छौँ र त्यो एउटा भल्नरेबल ग्रुपलाई पनि हामीले एड्रेस गर्दैछौँ, जसलाई कसैले चाहिँ यिनीहरूको मृत्युको दर असाध्यै बढी भएको, HIV भएको मान्छे त चाँडै नै मरिहाल्छ भनेर जसलाई एउटा अर्कै किसिमले एउटा समाजले हेरेको थियो, त्यो जनसङ्ख्या एउटा ठुलो तब्कामा छ। आज झन्डै झन्डै चाहिँ मैले पाएको तथ्याङ्क अनुसारले 16,000 प्लस त रिपोर्टेड, तिनीहरूलाई पनि हामीहरूले एउटा चाहिँ बिमाको सेवा दिनुपर्छ भनेर एउटा विशिष्ट रूपले प्राइम लाइफले यसलाई एउटा चाहिँ नि सोसल रेस्पोन्सिबिलिटी, हुन त जीवन बिमा आफैमा एउटा सोसल रेस्पोन्सिबिलिटीको काम हो, तर पनि होइन यो ग्रुपको लागि पनि हामीहरूले केही न केही गर्नुपर्छ भनेर हामी त्यसमा पनि गइरहेका छौँ। त्यस कारण यी विशिष्ट सेवाहरूको कारणले हरेक क्षमताका, आर्थिक क्षमताका व्यक्ति र हरेक तह र वर्गका व्यक्तिलाई चाहिँ समेटिएर बिमाको परिधिभित्र ल्याउने नै हाम्रो एउटा चाहिँ मुख्य एउटा भनौँ न त्यसलाई स्लोगानको रूपमा भनौँ अथवा हामीले एउटा त्यसलाई अभियानको रूपमा अगाडि बढाएर गइराखेका छौँ।
हजुर हजुर, कस्ता खालका कार्यहरू गरिरहेको छ बिमा सचेतनाका लागि प्राइम लाइफले?
सबैभन्दा पहिले त हामीले हाम्रो अब अभिकर्ता, जीवन बिमामा त अभिकर्ताको बिचमा प्रयोग हुनैपर्छ, किनभने हामी सबै बिमित कहाँ पुग्न सक्दै सक्दैनौँ र त्यस कारणले गर्दा अभिकर्तालाई चाहिँ नि सबैभन्दा पहिले हामीले एजुकेट गरिराखेका छौँ। वर्षको 3वटा, 4वटा, 5वटासम्म तालिम दिन्छौँ। एउटा बेसिक ट्रेनिङ त जरुरी नै छ त्यो अहिले लाइसेन्स पाउनको लागि नै। त्यसपछि हरेक वर्षमा 2-3 चोटि हामी रिफ्रेसर ट्रेनिङ भनेर अथवा चाहिँ इन्टरेक्सनको रूपमा एजेन्सीलाई नै बढ्ता पहिला हामीहरूले एजुकेट गराइरहेका छौँ र अनि एजेन्सीको मार्फतबाट बिमितका सन्देश पठाइरहेका छौँ। एउटा उपाय भनेको। अर्को भनेको हाम्रो कर्मचारीहरूलाई वर्षको 2वटा तालिम इन हाउस र एउटा तालिम चाहिँ बाहिरको एक्सपर्ट लिएर आएर म्यानेजमेन्ट एक्सपर्ट अथवा लिडरसिप एक्सपर्ट अथवा चाहिँ कम्युनिकेसन एक्सपर्ट, हुएभर म्यानेजमेन्टका विभिन्न विविध क्षेत्रका चाहिँ एक्सपर्टहरू लिएर आएर कर्मचारीहरूलाई पनि वर्षको 3वटा 4वटा तालिमहरू दिइराखेका छौँ। र त्यसपछि अर्को चाहिँ नि ट्रेनर्स ट्रेनिङ, हाम्रा कर्मचारीहरूलाई पनि हामीहरूले वार्षिक रूपमा चाहिँ ट्रेनर्स ट्रेनिङ दिइराखेका छौँ, ताकि उहाँले एजेन्सीलाई राम्रोसित ट्रेन गर्न सकोस् र एजेन्सीले चाहिँ बिमाको सन्देश बिमित कहाँ सही ढङ्गले पुर्याउन सकोस्। र एउटा सन्देश म प्राइम लाइफमा आएको बेला भन्दा पनि अगाडि नेपाल लाइफमा जब सिइओ थिएँ, मैले त्यही बेलादेखि नै जहिले पनि एउटा सन्देश चाहिँ के दिने गरेको छु अभिकर्ताहरूलाई भने, गलत कुरा गरेर, हुन नसक्ने कुरा गरेर, झुटो आश्वासन दिएर बिमा नबेच। र बिमा यदि तिमीले बेच्छौ भने, बिमा गराउँछौ भने सही कुरा भनेर भन कि यसले पाउने भनेको जीवन सुरक्षा पहिलो कुरा हो, यसबाट पाउने लाभ भनेको सेकेन्डरी हो भन्ने कुरा नै पहिला मेसेज दिएर गर। र आज मलाई एउटा एकदमै खुसी लाग्छ, म जोड्न पनि चाहन्छु यो कुरालाई। अहिले चाहिँ यो हाम्रो नेपाल भ्रमण वर्षकोमा एउटा एड आएको छ कि एउटा विदेशीले चाहिँ सिङ्गिङ बललाई कति भन्दाखेरि $500 भन्छ, अनि उसले $500 दिन्छ। अनि त्यो उसले त्यो $500 होइन, यो त $500 होइन, मलाई 500 नेपाली रुपियाँ देऊ भन्छ। अनि अर्को सँगैकोले यता के भएको थियो, खैरेले 500 दिएको थियो, फुर्क ल्याए भइहाल्थ्यो नि डलर भन्दाखेरि, होइन बाबु, एकचोटि झुक्याएर जिन्दगीभरि झुक्नुपर्ने काम म गर्दिनँ भनेको छ कि that is what I have been telling to my agents from the very beginning. मैले यो कुरो आज मलाई किन खुसी लाग्यो भने त्यो मैले एउटा असाध्यै सही कुरा भनिरहेको रहेछु भन्ने कुरा। र मैले मेरो अभिकर्तालाई जहिले पनि के भनेको छु भने झुक्याएर काम नगर्नुहोस् र तपाईँले आज झुक्याउँदाखेरि भोलि तपाईँ झुक्नु पर्यो भने त्यो तपाईँको आँखा झुक्नु भनेको मेरो पनि आँखा झुक्नु हो र समग्र रूपमा प्राइम लाइफको मात्रै होइन, समग्र बिमा क्षेत्रको आँखा झुक्नुपर्छ त्यो अवस्थामा भन्ने हिसाबले नै हामीले अहिले एजुकेट गरेर गइरहेको हुनाले मलाई लाग्छ हाम्रो एजुकेसनले एउटा राम्रो इम्प्याक्ट ल्याइराखेको छ। तर अब यो चिज कस्तो हो भने यो लामो समय लाग्ने चिज हो, यो चिज आजको भोलि नै तुरुन्तै परिवर्तन हुँदैन, यसले समय लिन्छ बिस्तारै बिस्तारै र अब हामीले त प्रयत्न गर्दै गर्दै नै जानुपर्ने हो र सफल हुन्छौँ जस्तो लाग्छ मलाई यो एजुकेसन दिने काममा।
हजुर, जस्तो अघि पनि भन्नुभयो प्राइम लाइफले घरमै बसेर बिमा पोलिसी किन्न मिल्छ ग्राहकले भन्नुभयो, यसको प्रक्रियाहरू चाहिँ के के छन्?
हो। यसको प्रक्रिया यस्तो छ, सामान्य सूचनाहरू जुन नभई नहुने बिमा गर्नुको लागि अब उमेर, जन्ममिति, नाम, परिवार सङ्ख्या, मेरो स्वास्थ्य अवस्था ठिक छ, डिक्लेयर त गरिदिनु पऱ्यो नि, म सन्चै छु, मलाई रोग लागेको छैन। किन एउटा त बिमा गर्नु अगाडि जस्तो HIV भएकोलाई गर्ने भने चाहिँ त्यो पहिले थाहा पाएरै गर्ने भयो। अरू सर्वसाधारणको बिमा गर्नुको लागि त निरोगी हुनुपर्छ, कुनै रोगले लागेको छैन भन्ने त प्रमाणित हुनुपर्यो। सामान्यतया त्यो प्रमाणित डाक्टरले गर्छ, तर यसमा हामीहरूले के भनेको छौँ भने होइन, तपाईँको डाक्टर तपाईँ हो, डाक्टरलाई त तपाईँले भन्ने हो नि, मेरो रोग मलाई डाक्टर साहब राति निन्द्रा लाग्दैन, खान रुच्दैन, ज्वरो आउँछ भनेर त हामीले भनेपछि नै बल्ल डाक्टरले सुन्ने हो। भनेपछि तपाईँले नै मलाई सही म ठिक छु भनेपछि तपाईँ जस्तो ठिक अर्को कुनै भएन र तपाईँले आफूले आफूलाई ढाँट्नुहुन्न भन्ने एउटा मान्यतामा हामीले के भनेको छौँ भने त्यो एउटा डिक्लेरेसन, हेल्थ डिक्लेरेसन, म स्वस्थ छु र म बिमा शुल्क तिर्न सक्षम छु भन्ने एउटा चाहिँ सामान्य सूचना ती कम्प्युटरबाटै चाहिँ हाम्रो फर्म आउँछ। त्यति फर्ममा बुझेर उहाँले सबमिट गरिदिनुहुन्छ। सबमिट गरेपछि उहाँको चाहिँ बिमा हुन्छ। अब पेमेन्ट चाहिँ अनि त्यसपछि तपाईँ कुन पेमेन्ट गेटवे चुज गर्नुहुन्छ भन्नुहुन्छ, उहाँले एउटा चाहिँ पेमेन्ट गेटवे चुज गर्नुहुन्छ अनि त्यसपछि प्रिमियम आउँछ। अब उहाँलाई त्यो प्रमाण चाहियो, मेरो बिमा भएको प्रमाण चाहियो भने त्यसपछि उहाँ त्यो नम्बर हुन्छ, हामीले एउटा विशेष नम्बर दिन्छौँ, त्यो नम्बर लिएर हामी उहाँ प्राइम लाइफको कुनै पनि शाखा उपशाखामा आफ्नो अनुकूल परेको बेलामा गएर मेरो बिमा लेख दिनुहोस् भनेर बिमा लेख लिएर आउन सक्नुहुन्छ।
हजुर, जस्तो तपाईँहरू त एक दशकदेखि बिमा बजारमा हुनुहुन्छ, नयाँ आएका कम्पनीहरूले आक्रामक रूपमा बजार विस्तार गरिरहँदा प्राइम लाइफ अलि सुस्ताएको हो?
होइन, यसलाई सुस्ताएको म भन्दिनँ। म यसलाई के भन्छु भने हामी आफ्नै पेसमा हिँडिराखेका छौँ। अब कस्तो हुन्छ भने रेस विभिन्न थरीको हुन्छ कि एथलेटिक्ससितै रिलेट गरेर कुरा गर्ने हो भने 100 मिटर रेस पनि हुन्छ, रिले रेस पनि हुन्छ, म्याराथोन पनि हुन्छ, होइन, 500 मिटर्स हुन्छ, 1000 मिटर्स। त्यस कारण रेस कस्तोमा जाने भन्ने कुरा होइन। अब म यदि म्याराथोन दौडिन्छु भने मैले 100 मिटरको जस्तो गरेर दौडेर म्याराथोन जित्दिनँ।
हजुर
होइन, म म्याराथोन होइन, म चाहिँ 100 मिटर दौड्छु भने मैले म्याराथोनको स्टाइलले 100 मिटर जित्दिनँ। हामी चाहिँ के छ भने जीवन बिमा भनेको 1-2 वर्षको, 10-20 वर्षको मात्रै व्यवसाय होइन। जीवन बिमा भनेको वर्षौँ वर्षौँ, दशकौँ दशकौँको, शताब्दीौँ शताब्दीौँको व्यवसाय हो। आजको दिनमा हामी यहाँ यति कुरा गरिरहँदाखेरि मेरो चाहिँ नि 155वटा भन्दा बढ्ता संरचनाहरू मध्येमा कहीँ न कहीँ कसै न कसैको बिमा भइसकेको छ यतिखेरै पनि। र त्यो जिम्मेवारी मैले 20 वर्ष, 25 वर्ष, 15 वर्ष, 35 वर्ष, 40 वर्ष, कति वर्षको चाहिँ जिम्मेवारी आज लिइसकेँ भनेपछि म त्यहाँसम्म त जसरी पनि एउटा लेभलमा चाहिँ मेन्टेन भएर जानुपर्छ, अझ अझ इम्प्रुभ गर्दै जानुपर्छ। त्यस कारण म 100 मिटरको हिसाबले आज दौडेँ भने त्यो 40 वर्ष पछाडिको कमिटमेन्ट पुरा गर्नको लागि मेरो श्वास प्रश्वासले पनि नदेला, मेरो स्ट्यामिनाले पनि नदेला, मेरो भनौँ न स्ट्रेन्थले पनि नदेला। तर होइन, म त्यहाँ पुग्नुको लागि भने चाहिँ म आज एउटा लेभलमा बिस्तारै गएँ भनेदेखि त त्यो मलाई चाहिँ साथ दिन्छ नि त मेरो स्वास्थ्यले, मेरो श्वास प्रश्वासले। त्यो सोचमा हामी अगाडि बढिरहेको हुनाले हामी स्लो भएको छैनौँ, हामी आफ्नो पेसमा हिँडिराखेका छौँ र अल्टिमेटली यही पेसले नै जित्छ। हुन त रेस दुई प्रकारको हुन्छ, तर हामी चाहिँ कछुवाको रेसमा नै हिँड्ने हो र कछुवाले जितेको रेस चाहिँ नि लामो समयसम्म टिक्ने खालको रेस।
हजुर, जस्तो प्राइम लाइफ इन्सुरेन्सका आगामी योजनाहरू के के छन्?
अब आगामी योजना एउटा त मैले अघि भनिहालेँ होइन, एउटा वर्गलाई, एउटा मार्जिन वर्गलाई, एउटा भल्नरेबल वर्गलाई पनि बिमामा समेट्न जाने। त्यस्तै गरेर भविष्यमा अरू अरू पनि नयाँ खालका सोचहरू, अब यो भनेको रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू हुन् र समयले बताउँदै लाने कुरा हो। मैले जीवन उपहार भन्ने प्रडक्ट डिजाइन गरिरहँदाखेरि कुनै बेला प्राइम लाइफको नारी भन्ने बिमा योजना जुन थियो, त्यो नारीको बिमा योजनाको इम्प्लिमेन्टेसनमा अथवा बिमितलाई दिने सुविधा दिने क्रममा केही डिफिकल्टिजहरू परेपछि त्यो डिफिकल्टिजलाई कसरी इज गराउन सकिन्छ, सजिलो गराएर मैले बढी से बढी सजिलो सुविधा दिन सक्छु बिमितलाई भन्ने सोचबाट जीवन उपहार भन्ने प्रडक्ट बन्यो भने जस्तै अब जीवन उपहारबाट अझ थप सुविधा दिनलाई अथवा अझ गर्न अर्को के गर्न सकिन्छ भनेर हेर्ने होला। त्यसरी नयाँ किसिमका बिमा योजनाहरू ल्याइदिने, बिमाको जीवन स्तर, सेवाको स्तरलाई चाहिँ जति सक्यो चाहिँ स्तरीय स्तरको चाहिँ के भन्छ बिमा सुविधा दिने, सेवा दिने र जति सक्यो नजिक मान्छेलाई बिमा सुविधा लिनुको लागि सकेसम्म धेरै टाढा जानु नपर्ने गरेर। अब हुन त त्यो चिज भनिरहँदा कार्यालय स्थापना गर्नुपर्छ, त्यहाँ चाहिँ नि अप्टिक फाइबरको चाहिँ नि सुविधा पुग्या हुनुपऱ्यो, किनभने अनलाइन हाम्रो सबै चिज चाहिँ नि वेब बेस छ, त्यो वेब बेसका फेसिलिटी हुनुपऱ्यो, इलेक्ट्रिसिटी हुनुपऱ्यो, रोड ट्रान्सपोर्टेसन हुनुपऱ्यो, टेलिफोन हुनुपऱ्यो इत्यादि कुराहरू त आफ्नो ठाउँमा छन् कि। तर त्यति हुँदाहुँदै पनि त्यो ठाउँमा चाहिँ नि अलिकति अब हामीले व्यावसायिक सम्भावना पनि हेर्नु पर्यो, किनभने नोक्सानीमा व्यवस्था गर्नु भएन। नोक्सानीमा व्यवसाय गर्दाखेरि मेरो नोक्सानी हुँदैन, बिचरा बिमितकै नोक्सानी हुन्छ, कम्पनीमा विगतमा जसले बिमा गर्नुभएको थियो उहाँले तिर्ने बिमा शुल्कको आधारमा त कम्पनी सञ्चालन हुन्छ भनेपछि त्यसका नोक्सानमा पनि गर्नु भएन। कमसेकम नाफा र नोक्सान नहुने चाहिँ ब्रेक इभन मात्रै हुने भयो भने त्यहाँ चाहिँ बिमाको सेवा हामीले दिनुपर्छ भन्ने मान्यतामा कम्पनीलाई आर्थिक भार सकेसम्म कम पर्ने गरेर बिमितलाई भविष्यमा दिन सक्ने सुविधा जति सक्यो बढी, जति सक्यो राम्रो सुविधा दिने र सेवाको स्तर बढाउँदै जाने प्राइम लाइफको विशेष भविष्यको योजना चाहिँ त्यही नै हो।
हजुर, अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रा समस्त दर्शक श्रोता, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटै कुरा के भन्न चाहन्छु भनेदेखि हामीले बिमा गर्नुपर्छ, जीवन बिमा गर्नैपर्छ, आफ्ना आफ्ना सम्पत्तिहरूको पनि बिमा गर्नैपर्छ। बिमा नै आर्थिक सुरक्षाको र आर्थिक क्षतिपूर्तिको एउटै मात्रै आधार हो। आफ्नो क्षमता अनुसारले बिमा गर्ने हो, क्षमताभन्दा बढ्ताको पनि बिमा गर्नु हुँदैन। र बिमा गर्नु अगाडि बुझेर बिमा त गर्नु पर्यो, तर कसैले पनि बिमा गर भनिरहँदाखेरि आँखा चिम्लेर तिमीलाई यति फाइदा हुन्छ, डबल हुन्छ, ट्रिपल हुन्छ भनेर कसैले भन्यो भने त्यो डबल ट्रिपल भन्नुभन्दा कसरी हुन्छ भनेर सोधेर, अघि जुन यहाँले मलाई रिपिटेडली सोध्नु भएको छ कि कसरी बुझाउनुहुन्छ त भने, हो त्यो कसरी बुझाउने भन्नेलाई कसरी बुझ्ने त भन्ने हिसाबमा बढी से बढी विस्तृत जानकारी लिएर the best, आफ्नो लागि सबैभन्दा उपयुक्त बिमा योजना जुन हुन्छ त्यो छनौट गरेर बिमा गर्नुपर्छ भन्ने सन्देश सबैलाई दिन चाहन्छु। र हामी सबै नेपाली सुरक्षित हुनुपर्छ बिमा गरेर। र प्राइम लाइफले त भनेकै छ सुरक्षित भविष्य भनेर, हामी सबैको भविष्य सुरक्षित पार्ने, आर्थिक रूपले भविष्य सुरक्षित पार्ने जिम्मेवारी हामी लिन्छौँ र सबैको कल्याण होस् भन्ने चाहिँ मेरो सन्देश हो, त्यति नै भन्छु।
समय र विचारका लागि धन्यवाद।
यहाँहरूले पनि मलाई आफ्नो विचार राख्ने, अमूल्य विचार अथवा बिमा सम्बन्धी जानकारीको एउटा राख्ने एउटा ठुलो अवसर दिनुभयो, त्यो अवसरको लागि अर्थ सरोकारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Thank you so much.
हौस् त आदरणीय दर्शक श्रोता, मनोज कुमार भट्टराईसँग गरिएको यो विशेष कुराकानीसँगै आजका लागि कार्यक्रम बीमा बहसको समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए arthasarokarnews@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै बहसकर्ता सहकर्मी रेखा चन्द र म कार्यक्रम प्रस्तोता सुरज प्याकुरेल पनि अर्को सातासम्मका लागि बिदा हुन्छौँ। नमस्ते।